अझ बधाई छ हिमेश पन्तलाई।
Many, many congratulations. Himesh Pant बन्नुभएको छ कमेडी च्याम्पियन सिजन 1 को विजेता।
मलाई यो जर्नीसम्म जति पनि साथीहरूले सहयोग गर्नुभयो, माया दिनुभयो, भोट गरिदिनु भयो, सबैजनालाई, नेपाल तथा विदेशमा हुनुहुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। थियो थिएन त्यो आफ्नो ठाउँमा छ, तर उहाँले गर्नुभएको सपोर्ट चाहिँ एकदमै भन्नाले सराहनीय छ। हजुर, त्यही नै।
अब मेहनत गर्ने ठाउँ पाइयो अनि गोरेटो पाइयो क्या, यो सबैभन्दा राम्रो पक्ष हो मेरो लागि चाहिँ। खुसी छु एकदमै।
तर मेरो भाइलाई सबैजनाले माया गरिदिनुहुन्छ भन्ने विश्वास चाहिँ दियो कि।
सुमन, बधाई छ खाबाबु र अझ बधाई छ हिमेश पन्तलाई।
Many, many congratulations. Himesh Pant बन्नुभएको छ कमेडी च्याम्पियन सिजन 1 को विजेता र यहाँले प्राप्त गर्दै हुनुहुन्छ डाटसन रेडिगो गाडी, जसको की हस्तान्तरण गरिदिनु हुनका लागि म डस्टर रिप्रेजेन्टेटिभ जेनरल म्यानेजर ज्ञानेन्द्र बहादुर चन्दज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यस, र यो की हस्तान्तरण गरिदिनु हुनका लागि म सामूहिक रूपमा प्यानल अफ जजेस र हाम्रो गेस्ट अफ अनरहरूलाई अनुरोध गर्न चाहन्छु, प्लिज। र त्यसै गरी beauty partner Diwan unisex hair and beauty सलुनको तर्फबाट नगद रु 1 लाखको गिफ्ट भाउचर छ। र त्यसै गरी वर्ल्ड टुर, हाम्रो वर्ल्ड टुर म्यानेज गर्ने destination foundation education and visa सर्भिसेसको तर्फबाट पनि र रेस्ट रियल स्टेटको तर्फबाट वर्ल्ड टुर पनि कन्फर्मेसन गिफ्ट भाउचर पाउनु भएको छ। वर्ल्ड टुर तिनैजना, यस। वेल, यो विजेता घोषणासँगै यहाँहरूले सोच्नु भएको होला कमेडी च्याम्पियन सिजन 1 को यात्रा टुङ्गियो भनेर। मित्रहरू, यो त बस सङ्घर्षको दिनहरू मात्र टुङ्गिएको, अझै विजय गाथा त रच्नु नै छ। We all deserve love and happiness. Till we meet again, keep laughing. प्रोड्युसरहरू राज दाई, रेशु, एकचोटि I'd like to request सबै टिमले एकचोटि अगाडि हेरिदिनु। Let's have a group picture, please, sir. अडियन्समा कोही दयालु मन र कृपालु हात भएका अडियन्स हुनुहुन्छ भने हामी बिच दुवै किडनी फेल भएका रोजन महर्जनज्यूको लागि हामी फन्ड रेज गरिरहेका छौँ। यदि यहाँहरूमध्ये कोही सहभागी हुन चाहनुहुन्छ यो फन्ड रेजिङ कार्यक्रममा भने प्लिज, you most welcome. अहिले तुरुन्तै नभए तपाईँ यहाँ नेसनल स्पोर्ट्स सेन्टरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अफकोर्स, अनि आजको विजेताले त केही
Thank you so much. मलाई यो जर्नीसम्म जति पनि साथीहरूले सहयोग गर्नुभयो, माया दिनुभयो, भोट गरिदिनु भयो, सबैजनालाई, नेपाल तथा विदेशमा हुनुहुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
जजहरूलाई एकदमै धेरै धेरै धन्यवाद। त्यसपछि यो कमेडी च्याम्पियन टिमलाई नै म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि मेन्टर र राइटर जसले चाहिँ मलाई चाहिँ कमेडीमा चाहिँ धेरै कुरा सिकाउनु भएको छ, उहाँहरूलाई म बिर्सिन सक्दिनँ। एकदमै धेरै धेरै धन्यवाद। र म यहाँबाट के भन्न चाहन्छु भन्दा यहाँ चाहिँ फन्ड रेज आइरहेको छ, हजुरहरूले सक्दो सहयोग गरिदिनु होला। म आफ्नो प्राइजबाट 1 लाख चाहिँ यो फन्डमा सहयोग गर्न चाहन्छु। यहाँ फन्डमा चाहिँ हजुरहरूले सक्दो सहयोग गरिदिनु भयो भने चाहिँ म आफूले जितेको प्राइजबाट यहाँ 1 लाख सहयोग गर्न चाहन्छु। Thank you. थियो थिएन त्यो आफ्नो ठाउँमा छ, तर उहाँले गर्नुभएको सपोर्ट चाहिँ एकदमै भन्नाले सराहनीय छ।
त्यो
हजुर, त्यही नै
सपोर्ट त सबैले गरेको छ, तर महेन्द्र ढकालले चाहिँ विशेष गरी त्यो क्लिक नगरिदिएको भएदेखि आज योसम्म आउन
एकदमै धेरै।
उहाँलाई हामी भेट्न सक्छौँ?
यतै
एकचोटि
उहाँ कता हुनुहुन्छ?
हुनुहुन्छ, यतै हुनुहुन्छ।
चिनाउन पाए हुन्थ्यो, एकचोटि बोलाइदिनुहोस् न।
हजुर।
तपाईँको कारणले गर्दाखेरि आज हिमेशजी यो ठाउँमा हामीले पायौँ भन्ने एकदम चाहिँ चर्चा परिचर्चा रहेको छ, के भन्नुहुन्छ हजुर?
म त के भन्नु, म त खुसीमा त होइन के भनौँ के नभन्नु, भातै खाएको छैन मैले पहिलो कुरो त होइन, के भन्नु अब। अनि खुसी त छु, एकदमै एकदमै एक्साइटेड छु, किनकि अब सँगै स्ट्रगल गरेको साथीदेखिबाट सँगै पहिल्यैदेखिबाट चाहिँ होइन हिँडेको, सँगै हिँडेको साथी यो स्थानमा पुग्नु भनेको त्यो त एकदम ठुलो गर्वको कुरा लागिरहेछ।
जस्तो मैले तपाईँलाई अलिकति पुस गर्नुको पछाडि चाहिँ, अलिकति पुट गर्नुको पछाडि चाहिँ जुनसुकै मान्छे शिखरमा पुगेको छ भने, सर्वोच्च शिखर सगरमाथामा पाइला टेकेको छ भने एक्लै टेकेको हुँदैन कि, त्यसको वरिपरि धेरै चाहिँ आम साथीभाइले सहयोग गरेका हुन्छन्, जसमध्ये हिमेशजीलाई यो ठाउँमा पुर्याउनको निम्ति तपाईँकै कारणले गर्दाखेरि यो ठाउँमा पुग्यो भन्ने प्रमाणले गरिसके पछाडि के चिज चाहिँ तपाईँले उहाँभित्र
हजुर हजुर हजुर। होइन होइन, त्यो त म भन्न सक्दिनँ, त्यो मेरो कारणले होइन, उसको आफ्नै ट्यालेन्टले हो यो कुरा चाहिँ।
उहाँको ट्यालेन्ट त छँदैछ, तर पनि तपाईँले उहाँको नारी छाम्नुभयो कि होइन, हिमेशजीसँग चाहिँ यो चिज छ
हजुर हजुर हजुर। जुन टाइममा चाहिँ म उसँग चाहिँ सहकार्य गर्न पुगेँ त्यो टाइममै चाहिँ मैले देखिसकेको थिएँ कि ऊमा एउटा भित्र आत्मविश्वास एउटा चाहिँ होइन, उसले चाहिँ त्यो टाइममा गरेको स्ट्रगल, मतलब मैले चाहिँ नयाँ चाहिँ केही गर्नुपर्छ भन्ने त्यो खाले एउटा कुरा हुन्छ नि जुन होइन, त्यो ऊमा चाहिँ भित्रैदेखिबाट थियो कि मैले चाहिँ नयाँ गर्नुपर्छ होइन, त्यो उसलाई चाहिँ सिरियलमा गर्ने अनि जुन त्यो अनुहार बिगार्ने, स्वर बिगार्ने, मतलब क्यारिकेचर गर्ने त्यो चाहिँ बिल्कुलै थिएन कि ऊ आफूभित्र चाहिँ। अनि त्यो भएर केही नयाँ गर्नुपर्छ भन्ने चाहिँ उसको चाहिँ भित्रैदेखिबाट थियो। अनि अगाडि बढ्नको लागि चाहिँ उसको आफ्नो ट्यालेन्ट हो, यसमा चाहिँ म के पनि भन्न सक्दिनँ।
तैपनि तपाईँले।
हामी छोड्दै भयो।
स्पोर्टमा सम्पर्क राख्नु भनेको छ।
म जति पनि सहयोग गरिदिनु भयो, मलाई चाहिँ
अनि गाडी चढेर कहाँ जाने पहिला?
घर जाने। कहाँ जाने अब प्लान छैन, अब प्लान बनाउँछु अब चाहिँ।
तपाईँको प्लान के छ?
ल बाहिर लिनुलाई क्या, अब बाहिर गर्नुलाई हो या नगर्नु?
तपाईँले जित्छु जस्तो लागेको थियो, अब विभिन्न मान्छेहरूले आकलन गर्ने क्रममा आफूले आफूलाई
मलाई 50-50 लागेको छ, जित्छु जस्तो पनि लाग्यो, जित्दिनँ जस्तो पनि लाग्यो, 50-50 लागेको छ।
जितेको सबैभन्दा सुन्दा के सोच्नुभयो?
बाहिर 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 प्लिज,
कसलाई सोच्नुभयो?
मैले त अब बाहिर
बाहिर बोलौँ, बाहिर बोलौँ, बाहिर फ्री पनि हुन्छ।
हो, दोस्रो नम्बरमा?
दोस्रो नम्बरमा चाहिँ आफूमाथि रेस्पोन्सिबिलिटी आयो अब।
हो, अब के के कुरा रेस्पोन्सिबिलिटी आएको लाग्छ? अब हजुरले जित्नुभयो, ट्याग पहिर्नु भयो, सबैले मन पराउनु भयो, के के दिनुपर्ने जस्तो त्यहाँ तपाईँले?
अब जस्तै म चाहिँ अहिले जति दिएको छु त्योभन्दा चाहिँ एकदमै धेरै चाहिँ भन्नाले एकदम इम्प्रुभ गरेर योभन्दा बेटर कन्टेन्ट चाहिँ दिनुपर्छ, बेटर पर्फर्मेन्स दिनुपर्छ। रेस्पोन्सिबिलिटी आयो जस्तो लाग्छ।
जजहरूको बारेमा के भन्नु?
उहाँहरू त एकदमै महान हुनुहुन्छ होइन, उहाँहरूले गर्दाखेरि नै एउटा सोको चाहिँ शोभा बढेको हो र म नेक्स्ट सिजनमा पनि उहाँहरूलाई देख्न चाहन्छु एकदमै।
अत्यन्तै रमाइलो जज तपाईँको नजर, रमाइलो जजको बारेमा
एकदमै हजुर। मलाई रमाइलो लाग्ने सबैजना रमाइलो हुनुहुन्छ, त्यहाँमध्ये मलाई रमाइलो लाग्ने चाहिँ प्रदीप भट्टराई दाइ चाहिँ मलाई एकदमै रमाइलो।
हो, उहाँको एउटा डाइलग
तपाईँ हामीलाई चाहिने मान्छे।
तपाईँ के छ?
मेरो त केही छैन, भाइले पहिला नै भाइले जित्छ भन्ने म 100% थिएँ।
बाबा मम्मी खै बाबा मम्मी
सबभन्दा अगाडि चाहिँ उसको एउटा मैले हेरेको थिएँ, नेताको हाम्रो भोटको मद्दत नेताले उडाउनुहुन्छ, नेताको मद्दत हामीले उडाउनु हुँदैन भन्दा नि म विश्वास थिएँ उसले नै जित्छ भनेर। त्यहाँदेखि म उसलाई
ए हस् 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 हस्, म अहिले नम्बर छोडिदिन्छु।
हुन्छ, म नम्बर तपाईँलाई दिइदिन्छु।
ए हस्,
हाम्रो पाटनकै भाइ पऱ्यो होइन, त्यो
ए हस् हस् हस्।
हामीले फेभर्स छ है।
हात त्यस्तो गराउनु पऱ्यो क्या माथि, अझै माथि, अझै माथि, हात अझै माथि।
हात हलाउनु गाह्रो भइसक्यो बिचरा। स्टेज जाने पऱ्यो, ल बाहिर लैजाउँ भन्ने भयो, बिस्तारै जाउँ।
जित्न डिजर्भ पनि गर्थ्यो होइन, अनि डिजर्भिङ प्रतिभा नै पाएको छ देशले, तर देशले अरू धेरै मान्छेहरू पनि पायो होइन, उहाँहरूले मेहनत गर्दै जानुहुन्छ अनि म एकदम नै खुसी छु यो मोमेन्टमा।
डल्ले दाई भएर त ट्यागबाट निक्लियो आफू होइन?
हजुर, त्यो छ आफ्नो ठाउँमा छ, अब मेहनत गर्ने ठाउँ पाइयो अनि गोरेटो पाइयो क्या, यो सबैभन्दा राम्रो पक्ष हो मेरो लागि चाहिँ। खुसी छु एकदमै।
के सोच्नुभयो उहाँले जित्ने जितेता भनेर घोषणा गर्दाखेरि के सोच्नु?
एक त म थर्ड हुँदै यस गरी मतलब थाहा थियो त, एक्सप्रेसनहरू हेरिराख्नु भएको थियो होला, खास थिएन, त्यो नाटक नै गरिएको थियो, देखिहाल्नुहुन्छ होइन।
हो, एकदम डर लागेको थियो तपाईँलाई? मुटुको ढुकढुकी।
हामी ढुकढुकीहरू चेक गर्दै थियौँ, भनेको मतलब हामी सबै नै एक लेभलमा थियौँ अनि हामीलाई थियो क्या त्यही नै रिजल्ट जे भए पनि स्वीकार थियो अनि एकदम रमाइलो गरी स्वीकार छ। अब रमाइलो गर्न जान बाँकी नै छ, भर्खर सकियो सुटिङ, सबै रमाइलोको ऊ छ, रमाइलो गर्ने हो।
वर्ल्ड टुरमा के कस्तो सोच्नु भएको छ वर्ल्ड टुरको बारेमा?
अर्गनाइजरहरूले सोध्ने क्वेसन होइन यो, होइन मैले खासै सोचेको छैन, तर अब जे होस् वर्ल्ड टुर हुन्छ, रमाइलो हुन्छ होइन।
तपाईँ
अनि म लास्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्णलाई जसले एक भोट गर्नुभयो, जसले हेरेर प्रशंसा गरिदिनु भयो, जसले हेरेर मेरो कमी कमजोरीहरू मूल्याङ्कन गरिदिनु भयो, एक एकजना व्यक्तिहरू मलाई त्यति नै महत्त्वपूर्ण हुनुहुन्छ जति च्याम्पियनको ट्रफी थियो त्योभन्दा बेसी महत्त्वपूर्ण हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूलाई मैले पाएको छु अनि म यसमा गर्व गर्छु क्या।
कतिको खुसी लाग्यो जब हिमेश पन्त भन्दाखेरि चाहिँ?
एकदमै धेरै खुसी लाग्यो, मजा आयो आज भने चाहिँ।
कतिको डर लागिरहेको थियो फर्स्टमा चाहिँ?
पहिला सुरु सुरुमा त डर लागिरहेको थियो, अहिले चाहिँ एकदमै कन्फिडेन्सका साथ जित्यो भन्ने लागिरहेको थियो लास्ट लास्टमा चाहिँ।
भाइको दिदीलाई के भन्नुहुन्छ दाइले?
अर्को भनेको अब
हामीलाई अब कमेडी यो चाहिँ अब रियालिटी सो थियो होइन, त्यसले गर्दाखेरि अब को हुन्छ यही हुन्छ भन्न सक्ने अवस्था चाहिँ थिएन। तर जसरी ऊ आफ्नो पर्फर्मेन्स देखाएर सुरुदेखि नै विनर भएर आइरहेको थियो, त्यसले गर्दा चाहिँ एउटा होप चाहिँ थियो होइन। हामीलाई
हिमेशजीसँग हामीले कुरा पनि गर्ने, उहाँ धादिङ पनि जानु भएको थिएन, लाइक अब त्यहाँ गए पनि राम्रो, मेरो घर पनि छ अलिक टाढा, त्यहाँको मान्छेहरू चाहिँ बुझ्दैन, पुरै अलिकति निराश हुनुहुन्थ्यो। तर उहाँ चाहिँ होइन के भएको थियो, अर्को दुःख लागेको थियो कि थिएन दिदीलाई चाहिँ?
दुःख लागेको थियो, धेरै नै दुःख लागेको थियो, तर अहिले लास्टमा आएर मजा आइरहेछ।
जोस मजा आइरहेछ।
हजुर,
के थियो खासमा त्यहाँ घरमा चाहिँ के भएको थियो धादिङमा चाहिँ?
त्यस्तो प्रब्लम त केही थिएन, तर अब अलिकति सिचुएसन चाहिँ सोचे जस्तो अनुकूल भएन, त्यही नै हो।
त्यहाँ चाहिँ?
हजुर।
ओके, सो कति खर्च हुन्छ नि आफ्नो पर्सनल पनि यो भोटको लागि त खर्च गर्नुपर्ने हुन्छ नि, कतिको त्यसमा चाहिँ तपाईँहरू जोड्नु भएको थियो फ्यामिलीहरू रिलेटिभ्सहरू पनि?
होइन, अब हामीले त धेरै नै दुःख मेहनत गरियो। अब पैसा भन्दा पनि यो त एउटा इतिहास रच्ने कुरा थियो होइन, इतिहास रचियो, त्यही भन्दा सबैभन्दा ठुलो कुरा त्यही नै हो।
यस्तो चर्चा सुन्दा चाहिँ खबरबुकको बढी आइरहेको थियो, त्यो टाइममा कतिको डर लागिरहेको थियो तपाईँहरूलाई? त्यसपछि दिदीलाई सोधौँ है, अब दिदी धेरै खुसी हुनुहुन्छ अहिले त।
मलाई त्यस्तो धेरै डर चाहिँ लागेको थिएन, तर मेरो भाइलाई सबैजनाले माया गरिदिनुहुन्छ भन्ने विश्वास चाहिँ थियो कि, त्यही भएर मलाई एकदम खुसी लागिरहेको थियो। तर आजभन्दा झन् धेरै बढी नै खुसी भएको छ।
यही नै हो, हामी चाहिँ विश्वस्त चाहिँ थियौँ, तर अब कम्पिटिसन हो, जे पनि हुनसक्छ, रिजल्ट हो होइन, त्यो चाहिँ अब तलमाथि हुन नि सक्छ भन्ने चाहिँ थियो। तर जसरी बाहिरबाट विदेशबाट पनि होइन, अमेरिकाबाट, अस्ट्रेलियाबाट, विभिन्न कन्ट्रीहरूबाट पनि, जापानबाट पनि जुन फिडब्याकहरू आइरहेको थियो, त्यसले चाहिँ पोजिटिभ नै सोचिरहेको थियौँ र पोजिटिभ नै थियो।
धेरै भोट चाहिँ हाम्रो हिमेशलाई बाहिरबाट नै आएको छ होइन, के भन्छ बाहिर बस्ने हाम्रो नेपाली दाजुभाइहरूलाई?
यस, डेफिनेटली। सबै विश्वभरि छरिएर रहेका नेपालीहरूलाई thank you भन्न चाहन्छु। र सबैजनाले कमेडी हेर्नु हुँदो रहेछ विदेशमा भएर पनि, त्यो चाहिँ एउटा आभास भएको छ होइन। धेरै फोन आएको छ होइन विदेशबाट पनि, मलाई पनि लाइभमा जसले जसले देख्नुभयो, योभन्दा अघिल्लो एपिसोडमा पनि आएको थिएँ म, उहाँहरूले पनि फोन गरेर मलाई तँलाई कमेडीमा देखेको थिएँ भनेर धेरै कलहरू आएको थियो होइन। त्यसको लागि धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु।
दिदी के भन्न चाहन्छ बाहिर बस्नुभएको हाम्रो दाजुभाइ दिदीबहिनीले चाहिँ आफू हुन्छ नि काममा गएको पैसाले चाहिँ जोगाएर, खाना पनि अलिकति कम खाएर उहाँले चाहिँ जोगाएर त्यो पैसाले चाहिँ हिमेशलाई भोट गर्नुभएको छ होइन।
हजुर, विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
यो पैसा के अब के छ खर्च गर्ने, कहिले गाडीमा घुम्न जाने, के छ प्लानिङ, के
अब भाइसँग सल्लाह गर्नै बाँकी छ,
बाहिर केही भनेको छैन अहिलेसम्म?
अहिलेसम्म केही पनि भनेको छैन। अब आज बेलुका गएर भन्छ होला भाइले।
Okay, thank you so much हजुरहरूलाई।
Thank you.
एकदम बिजी थियो होइन हिजोसम्म त, अब आजसम्म पनि ऊ तनावमै थियो होइन। अब बल्ल अब अलिकति फ्रेस हुने टाइम आएको छ, अब let's see.
भोलि के छ तयारी हिमेशको?
अब अहिलेसम्म त केही छैन, अब let's hope.
भोलिको तयारी भनेको चाहिँ भाइ मजाले बिहान 10 बजीसम्म सुत्ने हो।
सुत्नै पाएन मेन त।
सुत्न पाएको छैन भाइ, 2-3 महिना अगाडिदेखि नै धेरै टाइम भयो उसले सुत्नै राम्रोसँग पाएको छैन। एकदमै टर्चर पनि थियो, टेन्सन पनि थियो, सबै कुरा आजबाट समाप्त भएको छ।
बिहानदेखि बेलुकासम्म अब
ठिक
कतिको सेयर गर्नुहुन्थ्यो उहाँले कुरा हुन्छ नि त टेन्सन आफूलाई भएको?
अलिअलि थाहा हुन्थ्यो, जो सँगै एउटै रुममा बस्ने भएपछि धेरै नभए पनि अलिअलि चाहिँ थाहा हुन्थ्यो, मैले फिलिङ गर्थेँ।
हस्, thank you.
thank you.
Thank you so much.
हस्।
ल thank you तपाईँहरूलाई पनि मिडिया।